धानको भकारी उपनामले परिचित झापा जिल्लाको खेतीयोग्य जमिन वर्षेनी घट्दै गएको छ। जमिन घटेसँगै अन्न उत्पादनमा ह्रास आउन थालेको छ। खेती हुने उर्वर भूमि प्लटिङ गर्न बढेसँगै सयौं हेक्टर जमिन बाँझो बस्न थालेको छ। गत वर्ष मात्रै लह लह धानको बाला झुलेको खेतमा पनि यो वर्ष प्लटिङको लागि ढुङ्गा र बालुवा खसालिसकेको धेरै ठाउँमा देखिन्छ। वर्षेनी 1000देखि 1500 हेक्टर जमिन प्लटिङ हुने अनुमान गरिएको छ।
गत सालको तथ्याङ्क हेर्दाखेरि 1000 हेक्टरसम्म प्लटिङले ओगटेको थियो भने अब यो साल चाहिँ हामीले 1500 हेक्टर जति चाहिँ खेतीयोग्य जमिन चाहिँ प्लटिङमा गएको अहिलेसम्मको हाम्रो तथ्याङ्क छ। र अझ यो प्लटिङमा बढ्ने क्रमहरू पनि तीव्र छ। विभिन्न अब नगरपालिका लगायत गाविसहरूमा पनि यो प्लटिङ चाहिँ अहिले बढिरहेको छ र यसले गर्दाखेरि चाहिँ हाम्रो खेतीयोग्य जमिन चाहिँ क्रमशः घट्ने क्रममा छ।
प्लटिङ गरेर वर्षौंदेखि बाँझो बनाइएको जमिनमा पनि अहिलेसम्म घर र अन्य भौतिक संरचना भन्ने बनाइएको देखिँदैन। तैपनि हिउँद लाग्ने बित्तिकै प्लटिङ गर्ने क्रम भने रोकिँदैन।
अब यो हेर्दा हेर्दा हेर्नु मरुभूमि भयो, पानी आउन छोड्यो, धान फल्ने खेतीलाई यसरी मासे।
एक दशक अघिसम्म झापाबाट हजारौं मेट्रिक टन धान भारत निकासी हुन्थ्यो, तर उर्वर भूमि प्लटिङ गरेर बाँझो छाड्ने क्रम बढेसँगै भारतबाट अहिले चामल आयात हुन थालेको छ। झापा र आसपास तराईमा वर्षेनी जुन अनुपातमा घर खडेरीका नाममा प्लटिङ गर्ने क्रम बढेको छ, त्यसलाई व्यवस्थित गर्न सरकारले स्पष्ट भूनीति नबनाए धान निकासी गर्ने जिल्लाहरूमै खाद्य सङ्कट आउन सक्छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।